Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। आज चाहिँ म बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ लगभग 4 बज्न 5 बज्न आँट्यो होला भनौँ न, 4:30 भयो होला। अनि आज चाहिँ बिहान उठेर खानासाना खाएर स्टोर गएँ होइन। स्टोर गएर एक दुई घन्टा बस्यो अरे। अनि त्यस पछाडि अहिले आएँ, किनभने यहाँ मुवाले चाहिँ घरमा गुन्द्रुक हाल्नुपर्ने, सिन्की हाल्नुपर्ने भन्दै हुन्थ्यो नि त, त्यही भएर मुवालाई सघाउन छिटो छिटो आएको क्या।
यहाँ के छ आज? आहा, कति तातो अझैसम्म
अनि हामीले चाहिँ आज तम्बुको स्पेसल भेज मोमो खान मन लागेर अनि मोमो लिएर आएको क्या।
नगर्न आइस।
अनि आज चाहिँ मोमो खानु पऱ्यो छिटै घर गएर, मुवालाई पनि भोक लागेको भन्दै हुन्थ्यो, बिहान छिटो भात खाएको थियौँ नि त, अनि मुवाले नि भोक लाग्यो भन्दै हुन्थ्यो।
यहाँ चाहिँ हामीले मोमो प्याक गरेर ल्याएका छौँ है दमकबाटै।
आमामा,
अनि त्यही भएर दामी मोमो लिएर आएको छौँ।
निकाल।
एक झोला मोमो, एक झोला मोमो।
ल हेर्न सक्नुहुन्छ। लो जा, अब प्लेटमा हाल, प्लेटमा हाल।
एक झोला मोमो प्लेटमा हालौँ।
म त्यति बेरसम्म यहाँ हेर्नु साथीहरू, म देखाउँछु तपाईँहरूलाई। अब यसरी रड बुनेर चाहिँ मजाले राखेको छ, यसरी मजाले यो घर बनाउने रड हो यो। अब यसरी पिल्लर, यो भनेको 14 बाई 14 को पिल्लर है, फेरि यो ठुलो पिल्लर हुन्छ अरे भन्ने कुरो। अब यसको पाता भन्नुहुन्छ भने यति ठुलो छ नि, आमामा म पाता देखेर छक्क परेँ यार। आमामा कत्रो ठुलो पाता। लु हेर्नुहोस् यी, यहाँ हेर्नुहोस् यी, अनि यहाँ हेर्नुहोस् है, लु हेर्नुहोस् यहाँ। यो चाहिँ अब टोइलेट बनाउन भने ल्याएको, बनाएकै छैन अब त्यत्तिकै। अब कहिलेदेखि सुरु। अब यो हेर्नुहोस् पाता, पाता हेर्नुहोस् त कति ठुलो हो यो पाता त। आमामामा यही पाताको बिचमा पिल्लर बस्छ अरे होइन। यो पनि 12वटा छ, त्यो पनि 12वटा छ। अनि लु हेर्नुहोस्, कुनै सानो छ कुनै ठुलो छ।
यसको साइज सानो सानो सानो
पाता त यहाँनिर हेर्नु त, यी ड्याङ्गैसँगले बिचमा बस्छ। अनि पाता माथिबाट यसलाई चाहिँ भन्छ हात्ती पाइले। तपाईँहरूले त्यो हात्ती पाइले देख्नु भएको छ नि, हात्ती पाइले लाउँछन् अरे घरमा भनेको छ नि, यही रहेछ हात्ती पाइले चाहिँ। अब यो चाहिँ अब उहाँ खनेर ठाउँ ठाउँमा अब राखेर घ्याप्पा हालेर त्यसमाथिबाट त्यो पिल्लर बस्छ। अनि त्यस पछाडि त्यो पिल्लर माथि बसाएर अनि त्यसलाई पिल्लरलाई अनि फेरि अनि पिल्लर माथिबाट कङ्क्रिट हाल्छ क्या। अब त्यो हुन्छ नि त, के भन्छ त्यसलाई, सिमेन्टहरू, सिमेन्ट बलुवाहरू हाल्छ, गिटीहरू हाल्छ। अनि त्यस पछाडि त्यसलाई सेट गर्छ। अनि त्यसरी घर बन्दै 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 जान्छ। हाम्रो मुवाले चाहिँ अस्तिको त्यो मुला, हाम्रो बारीमा भएको मुला यही होइन मुवा?
हुँदैन र।
ल यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ हाम्रो के लाउँदै हुनुहुन्छ?
ल
प्लास्टिक गुन्द्रुक हाल्ने होइन।
सानो भयो,
गुन्द्रुक चाहिँ कहिले खाइन्छ भने कि
खाँदा खाँदा प्लास्टिक तलै जाने पर्यो।
मैले त गुन्द्रुक खाएको देखेको छैन अहिलेसम्म।
खानुपर्छ र देखिन्छ त नि, खाँदै खाँदा हालेको गुन्द्रुकको घुम्तीमा
खोइ मैले त देखेको छैन। बरु यो अचार हालेको भए जित्नुहुन्थ्यो होला।
कति मिठो हुन्छ गुन्द्रुक।
राखेको, घुम्तीको घुम्ती नै सबै अस्ति फालिदिएको मैले।
अनि त्यो उयो मात्र हो तपाईँको, त्यो भन्नुहुन्छ नि त्यो रहर मात्र हो यसो हाल्ने, तर लास्टमा खाना चाहिँ खाइँदैन।
कस्तो मिठो थियो।
अहिलेसम्म किनेरै ल्याइन्छ, भरे लास्टमा कताबाट खाइन्छ। ल हेर्नुहोस् है, अब यो गुन्द्रुक, अब यो रहर मात्र। नानी स्कुटी झर्छ नगर,
रहर होइन, योपालि त म तिमीहरू सबलाई खुवाउँछु।
खुवाउनु नि त अब खानालाई अब त्यो कहिले निस्किन्छ निस्किँदैन। अब ल हेर्नुहोस् है साथीहरू, यो हाम्रो अब घर यस्तो छ हालत अहिले। अब यहाँ हाम्रो कान्छीले चाहिँ यहाँ मोमो प्लेटमा ड्याक्कसँगले होइन, आमामा
मोमो खाने हो आज, कति महिनापछि खाँदैछु म त तम्बु मोमो।
हो, तमु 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 भनेर दमकको बेस्ट मोमो पाउने ठाउँ तमु। मुवालाई पनि लगेर एकचोटि खुवाइदिएको थिएँ, पल्केर हो मुवा त आमामामामा कति पल्किनु भयो अब मुवा त, कस्तो पल्किनु भयो होइन मुवा।
लु आऊ मुवा, नानी चम्ची देऊ न अचार खानु। यहीँ बसेर हाल्नु पऱ्यो, यहीँ बसेर खाने।
ल यो कुर्सी हाम्रो त यस्तो राम्रो छ नि यहाँ हेर्नु त।
कस्तो जाडो जाडो भइरहेछ।
ल
ल
ल हेर्नुहोस्, बस न बस।
कहाँ बस्नु? यहाँ
ल
हुन्छ, जहीँ बस्नु बस्नु, उतै बस्नु।
कि कुर्सी ल्याउँ?
ल हेर्नुहोस् है, आज चाहिँ परिवार सबैजना मिलेर हामी के गर्ने थियौँ, हाम्रो प्लानिङ मोमो। ल यतापट्टि म छु यतापट्टि।
मलाई त काँटा देऊ,
के अरे मुवा
मलाई त काँटा।
मान्दैन काँटा, मेरो हात त्यस्तो छ, खानै हुँदैन।
अर्को पनि छ त काँटा भित्र
के छ?
अर्को काँटा कहाँ छ भने
ल हेर्नुहोस् है, आज चाहिँ हाम्रो भ्लग बनाउने नै प्लानिङ यही हो।
थोरै ल्याएछन्।
कस्तो थोरै ल्यायो
ए रहेछ त। ए खोइ त अचार चाहिँ, ए अचार चाहिँ थोरै
ए मुवा फेरि
मलाई चाहिँ मोमो भन्दा अचार धेरै मनपर्छ।
ल्याएछौ भनेर।
मोमो तपाईँलाई कस्तो लाग्यो यहाँको मोमो मुवा?
मलाई त अस्ति त मिठो लागेको त।
मिठो लाग्यो।
मोमो त दामी हुन्छ।
एक दिन मैले सुटुक्क लगेर मुवालाई खुवाइदिएको थिएँ, मुवा त फेरि तमु तमु भन्दै ऊ नहाल्न त्यसरी त। अनि ल हेर्नुहोस् है, आज हामी मोमो पार्टी आज यतिको लागि हामी दोकानबाट आएको। कति दिन भएको थियो क्या खालि यसरी नखाएको। अनि तपाईँहरू त फ्यामिली बसेर कस्तो मजाले खानुहुन्छ, खानु न हो भनेर कमेन्ट पनि आइरहेको थियो। अनि आज करेन्ट खान छोडेको छु, अब टाइम आओस् न
अहिले करेन्ट खान छोड्नु हो भन्दै त्यहाँ एउटा बच्चा बच्ची
चारजना छौँ, पाँचवटा ल्याएको।
अनि थप्ने नि त।
एउटा थपेर खाने न, कहाँ पुग्छ हौ।
ल हेर्नुहोस् है, लु मोमो चाहिँ फुटाने त्यो एकै ठाउँ भयो क्या। यो हेर्नुहोस् है टक्कसँगले।
फुटिहाल्छ नि यो मोमो, हेर्नु त कस्तो राम्रो प्योर भेज हो नि त।
लु लो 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 हेर्नुहोस् त टक्कसँगले प्योर भेज नि फेरि यो यस्तो राम्रो मोमो छ नि, यस्तो प्योर भेज हो। त्यस्तो साह्रो कोपी सोपी कोपी के के हालेको हुँदैन, म धेरै उयो नै हालेको हुँदैन क्या, कोपी हुन्छ
कोपी हुन्छ कि यसमा अरू थोक हुँदैन।
तर एकदम मसिनो क्या, पतला छ क्या आँटा पनि।
ए होइन न, यो पुरै पलाक पुलुक
न।
आँटा चाहिँ पतला भयो भने मिठो हुन्छ नि त।
भइसक्यो।
आँटा बाक्लो भयो भने चाहिँ मलाई त
यहाँ चाहिँ अघि फुटिसकेछ यी।
फुटोस्।
उहाँ मुवाको
काटा दिनु न मलाई एउटा।
म खान्छु नि त यो कसलाई दिक्क।
काटा काटा छैन नि, त्यसैले खाने, म त हातले चाहिँ खान्छु म त चोबेर।
ल ल ल काँटा चाहिँदैन नानी। लो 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 ल लो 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 यता हेरौँ न त, अनि यसो थम्नेल पनि चाहियो नि त, अनि थम्नेल बिना त अनि कहाँ हुन्छ त त्यसरी।
मेरो हातले हुँदैन नि त।
ए मुवा निहुरिँदै हुनुहुन्छ अब।
ल ल
लो लो ल अब लो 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 खोइ खोइ अचार भएन नि त अनि मोमो मात्र अब प्लेटमा ठेट यस्तो पनि थम्नेल हुन्छ।
ल अचार हाल्न बाँकी नै छ त।
अचार हालौँ अनि पहेँलो पहेँलो रातो रातो देखिन्छ त।
त्यो मैले खान पो सुरु गरेको छु।
खाऊ खाऊ।
ए कैँची ल्याएन खिटिक्क काट्यो।
ल हेर्नुहोस् पख पख। ए होइन होइन निस्किन्छ हौ निस्किन्छ,
नकाटौँ कैँचीले, बरु हातले खोलौँ।
हातैले खालौँ।
कैँचीले काटिङ काटिङ अचार पिची चिची चिची भइ भइ।
को त जोडा पोका मात्रै पो रहेछ अचार चाहिँ।
अनि अचार छ त मुवा पुग्छ त हौ, भएन भने मुवा नै खानु न एक बटुको।
त्यो मुनिबाट काटिदिनु न हातले।
एक प्रकार चाहिँ मुवालाई हुनुहुन्छ अचार।
अँ ए लु हेर्नुहोस् है साथीहरू, यहाँ
मुवालाई अचार चाहिँ फ्यान हो नि त मुवा।
अचार चाहिँ मिठो लाग्छ क्या मलाई त्यहाँको।
त्यहाँको अचार मिठो हुन्छ नि साथीहरू। लु हेर्नुहोस् है यस्तो दामी हुन्छ नि अचार।
लास्ट
ओहो अचार अनि यत्रो बटुकाभरि पुग्छ अचार, पुग्दैन भनेर ए हाम्रो मुवा फेरि। लु हेर्नुहोस् अचार, लु हेर्नुहोस्, लु हेर्नुहोस्,
कसले
लु हेर्नुहोस्,
नफुटिहाल्नु है, कलायो है।
लु हेर्नुहोस्, अहिले होस्, लु हेर्नुहोस्
अझै एक पोका दिएको भए चाहिँ ठिक्क हुने रहेछ।
अझै एक पोका,
कसको फोन आयो?
कसैको नि आएको।
अझै एक पोका अरे। लु हेर्नुहोस् है साथीहरू, ल म यहाँ लु हेर्नुहोस् है अब यहाँ हेरौँ यता यता लु ल सबैजना सबैजना मोमोमा लो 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 खोइ आ सबैजना आ आ आ हो यो हो नि त।
म त यसरी हातले चोबेर
आमा खोइ खोइ भएन मुवा, वान सोर आइस एकैचोटि वान सोर मुवा लु एकैचोटि हो यो भएन, एक एकवटा त कसरी तान्नु त अनि। लु लु 1 2 2 लु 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 आइस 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 पनि लो लो सबैको सबैको आफ्नो पोजिसन नगर्न आइस लु छिटो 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 गर आइस छिटो 1 2 3 आ आमामामामामा। ल साथीहरू अब हेर्न सक्नुहुन्छ म पनि खान्छु।
म त हातले खाइदिएको।
ल हेर्नुहोस् है आमामामामामामा मुवाले पो खानुहुन्छ त हौ दह्रो। आमामामा तपाईँलाई त त्यो भाँडै बोकेर ल्याउनु पर्ने है।
मोमोको भाँडै ल्याउनु भएको भए त अझै
पछि हाम्रो नयाँ घर बनिसकेपछि चाहिँ मोमोको भाँडा ल्याउँ है, अनि घरैमा बनाएर नि राति 12 बजेतिर 1 बजेतिर
दिनभरि सुत रातभरि मोमो पका।
हो नि त। अनि लु हेर्नुहोस् त, लु त मुवा कप्ल्याक्क मुखमा हाल्नु।
दिनभरि सुत्नु अरे।
लु त
ठुलो हौ।
आमामामामा
सिन्की आउँछ न।
तेरिका मुवाले त आयुष के छ
सबै अचारमा हालिदिएको मोमो मजाले भिज्छ अनि मिठो हुन्छ नि।
है। ल है ल अचारमा हालेछ हालेछ फेरि मोमो। आमामाम
म पछि खाऊ नानी।
ल
ल हेर्नुहोस् त गाइस, कस्तो दामी आएछ मोमो।
पाँचै प्लेट मोमो हो।
5 प्लेट, अझै एक प्लेट हालेकै छुइनँ। अब दुई दुईवटा हाल्नुभयो सबैजनाले। ल
हाल हाल यतिखेर हाल हाल यतिखेर यो मेरो त हात पर्छ हौ कान्छी, हाल।
लु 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 तपाईँ हाल्नु त दाइ, त्यो तपाईँ के चलाउनुहुन्छ हौ, खालि हात फुट्छ भन्नुहुन्छ हौ। मैले चाहिँ खाएर यहाँ 3टा मात्रै बाँकी रहेछ।
मुवा यो मोमो हेर्नु त कस्तो खालको छ
त्यहाँ जुठो आएन अहिले, म खाँदै खान्न।
यहाँनिर चाहिँ। ल हेर्नुहोस् अब फेरि बाँडेको, फेरि अब हाम्रो चाहिँ फेरि फोन आइदिएको आइदियो भइदियो क्या, फोन आइदियो अनि त्यही भएर पनि अनि अलिकति फोनमा उयो भयो।
हामीले 5 प्लेट मोमो फेरि बाँडेको।
ल
मलाई चाहिँ
तपाईँलाई थपिदिएको पनि किन मलाई दिनुभएको?
मलाई दिनु न
नानी यो खाऊ ल्याऊ।
मलाई भोक लागेर आज।
आज त आयुषले पनि अचार कस्तो मजाले खायो है, मिठो छ।
यहाँ पनि रहेछ त। चार अनि नर्मल मोमो।
आम्माम, त मेरो छोरोले कस्तो मजाले खाँदैछ, लास्टै भोक लागेको रहेछ है।
हो।
एकदम।
हेर्नु साथीहरू, अब घर पनि बन्दैछ, नयाँ घर, रडहरू सबै बनाएर रेडी छ।
हेर्नुहोस् है।
अब हाम्रो चाहिँ 22 गते शिलान्यास, आज 19 गते भइसक्यो। कति एक्साइटेड छु म, कहिले 22 गते आउँछ जस्तै भइरहेछ। मुवालाई पनि है, मुवा झन् पूजाको सामान ल्याइवरी रेडी गरिसक्नु भएको छ मुवाले त।
हो
अँ, फलफुल मात्रै ल्याउनु बाँकी छ।
ए हो र,
मुवा झन् हामीभन्दा अनि पिरो चाहिँ केमा छ?
कहाँ
छैन पिरो।
कहाँ
पिरो त्यस्तो पिरो नभए कहाँ चोर्छु तेरो अचार यहाँ मेरो छ।
मेरो अचार के साह्रो चोरेको? छ्या नचोर्नु नि।
म त खान्न, म खाए पो अब यही एउटा त खान्न है।
लु म थपिदिएको। अब तपाईँलाई के साह्रो हौ? छैन हौ त्यस्तो साह्रो पिरो, मलाई त एउटा पिरो लागेन।
होइन,
मैले खाइरहेको छु, पिरो भएको छैन।
अब म ढ्याउ पनि सानो छैन त।
कोक टिपाउनु पर्ने हो क्या।
म त त्यत्रो
ऊ त्यो माथि मेरो छोराले मोमो मागेको मागेछ।
कस्तो मजाले है खायो नि होइन, 5 प्लेट त खायो। अनि तपाईँ के ए आफू खानु न, के साह्रो हो मुवा पनि यहाँ छ त यत्रो रस ट्याट्टै
खान रस पुग्दैन त्यति।
पुग्दैन भन्दा आफू चाहिँ रस जति पिइसक्नु भयो।
आज चाहिँ कति दिन भएको थियो कि हामीले जहिले मोमो नै खाएको थियौँ घरमा ल्याएर स्टोरमा, कहिले के खायो कहिले के खायो। अनि आज चाहिँ हामीले बिहान पनि छिटै भात खाएको थियौँ। उहाँलाई
लु त यति कसले छिटो खाइसक्ने?
भरे आउँदा मोमो लिएर आउँछु है भनेर, अनि
लु त कतिवटा छ? 5वटा यहाँ छ। लु त कसले छिटो खाने? ल
आरामले त खाना दिनु मुमा, 5 मिनट छिटै खाएको
लु आयुषले पनि है। अलि ओर आइज कान्छी।
मुवाले फेरि च्यालेन्ज खेलाउनु थाल्नुभयो।
लु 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 कसले छिटो खाइसक्ने?
अझ अड्किन्छ सबैलाई।
आयुष, बाबा, मामु कसले खाइसक्ने छिटो?
म छिटो छिटो खाएर मुमा छिटो छिटो खाएर च्यालेन्ज गराउनु हुन्छ हामीलाई।
के
छिटो खा।
लु लु लु
केमा
अलिअलि।
त्यही पिरो छैन हौ नानी।
पिरो केहीमा खाइन।
पोलो क्या, मेरो पोलो क्या।
5 प्लेटले ठिक्क पुग्ने रहेछ है हामीलाई मुवा।
तिमीहरू अकबर खानालाई कहाँ पिरो हुन्छ त, हामी नखानेलाई नि नानी।
मुवाले पिरो भन्दैछु, आइसले पनि पिरो भन।
मेरो त ओठहरू जम्मै पोलो।
पोल्छ तपाईँको त, तपाईँ मान्छे अल्छी हुन्छ नि त।
छिटो खा छिटो। ए राखी पो।
आरामले खाने नि हौ मुवा।
ए छोरो खान्छ मजाले गम्की गमसँगले बिचरा कति मिठो मानेर खान्छ मेरो छोरो।
बाबाको मोमो चाहिँ ठ्याक्कै ठ्याक्कै सेपको छ, हाम्रो चाहिँ भाले स्टाइलको।
बाबाको पोथी स्टाइलको छ नि, पोथीको सिउर जस्तो छ नि त बाबाको, तिम्रो चाहिँ भालेको सिउर जस्तो छ।
ल हाम्रो भाले फेरि यस्तो भएको छ साथीहरू, पोथी हिजो अब पहिला गइहाली भाले निस्ताएर तनाव भएको छ। अब यसलाई कसरी खुसी पार्ने भन्दैछु अब।
के भएर निस्क्याएको नि?
नुन खाएको कुखुरा जस्तो एक्लै भएर नि सधैँ त्यत्रो हुलमुलमा बसेको अनि एक्लै भयो नि त।
अन्त निस्क्याएको छ हौ बिचरा।
खै तँ त खाँदा नि खान्नस् त हौ।
किन खाइन हौ मैले यत्रो नखाइसक्यो।
खा रस धेरै नखा।
खाऊ खाऊ केही हुँदैन, टमाटरको अचार त हो।
च्यालेन्ज खेलाएको काम लागेन।
औ सर्क्यो।
अर्को
ओ ओ ओ पिरो छैन अब बन्द।
होइन यहाँ पर क्या।
म त मेरो नानी खान्छ।
मेरो छोरो त मात्रै खान्छ नि। अघि मामाले भान्जा भोकाइसक्यो भन्नु।
ल अब एकछिन टक्कसँगले अब हामी खाएर भेट्छौँ।
ल साथीहरू हेर्नु त, अब चाहिँ खाजा खाइसक्यो। खाजा खाइसकेर यहाँ मुवाले चाहिँ अब सिन्की गुन्द्रुक हाल्नुलाई यहाँनिर यी सबै थोक रेडी गर्नुभएको छ। ऊ पानी हाल्दै हुन्छ, तातो पानी। किन तातो पानी हालेर हाल्नुभएको मुवा? तातो पानी हालेर हाल्दा चाहिँ के हुन्छ?
पानी हालेर यसरी नै हाल्नु भन्थ्यो, उहिले त हाल्दैन नि पानी त। तर अमिलो चाहिँ हुँदो रहेछ क्या,
ए तातो पानी हालेर हाल्दाखेरि अनि खुट्टा पोल्ला नि अहिले।
पोल्छ नि।
लु यहाँ गुन्द्रुक र सिन्की हाल्नलाई मुवाले रेडी पार्नुभएको छ।
त्यसमा नि आँट्छ जस्तो छैन
आँट्छ होला हौ, त्यसमा त बाल्टी त ठुलै छ। लु ए लु मुवाले गुन्द्रुक हाल्नुभयो हाम्रो भएको सागको। अब यसको सिन्की कुच्याइवरी
छैन, सक्यो अघि अलिकति थियो खाने त बाटो
के खोले बनाउनुलाई आमै?
मान्छेलाई खोले, मान्छेलाई खाना ए उयो बारीमा जाऊ र छानेर लैजाऊ।
ए नि ल लु यहाँनिर चाहिँ हाम्रो मुवाले अब गुन्द्रुक पनि खाँदिसक्नुभयो। ए माथिबाट माटो प्लास्टिकमा भरेर फुट्यो भने अनि गयो फेरि।
कति फुट्छ होला।
भित्र बाल्टीमा गुन्द्रुक खाँदैन, माथिबाट प्लास्टिकमा माटो हालेर अनि ढुङ्गाले थिच्नु पर्ने अरे। के के हो, के के हो बुढी माउको नियम पनि।
खाँदैन भने अनि ऊ हुँदैन नि त, यो त थिचेको नि त। अब त यसो गऱ्यो भने थिचिन्छ कि,
माटो हाल नहाली नहुने अरे, माथिबाट ढुङ्गाले मात्रै थिचौँ न भनेको होइन अरे।
हातले खाँदिँदैन नि त हौ।
म त माटो त्यतिकै हाल्ने होला भनेको त प्लास्टिकमा हालेर अरे फेरि। ल हेर्नु त यहाँ। ल ए पानी तपतपै चुहिन थाल्यो त अनि।
यो पानी त अनि जान्छ नि त हो। यो
कहाँ राख्नु यो बाल्टीलाई चाहिँ?
ऊ त्यो होलीको छेउमा ढुङ्गाले थिच्नुपर्छ।
बोकेर लग्ला नि मान्छेले।
लैजानु त एउटा मुला गुन्द्रुकको बाल्टी लान्छन् भने
ल हेर्नु, यहाँ आज हाम्रो आमाले कत्रो ठुलो काम सक्नु भने जाँगर चल्यो भने त यसरी पो गर्नुहुन्छ त। हेर्नु त लु,
नचलाएर के गर्नु त?
हामी आउँदा पुरै मुला कुटिराख्नु भएको थियो।
अनि
एक्लै भयो नि जाँगर चलाउनु पर्यो बुढी माउले भने त फेरि
अरूले आएर गरिदेला भन्ने छैन त, आफै गर्नुपर्ने।
खै के खाँदै फुर्ती निकाल्दै ल्वाङ ल्वाङ खाँदै फुर्ती निकाल्दै काम गर्नुहुन्छ यसरी।
स्वाङ पार्दै हो।
ल्वाङ खाँदै ल्वाङ स्वाङ पार्दै, ए ल्वाङ खाँदै स्वाङ पार्दै यसरी गुन्द्रुक खाँद्नुभयो मुवाले। ल बडो बढिया काम कर रही है माताजी, बढिया काम।
अझै योभन्दा ठुलो ढुङ्गो राख्नुपर्छ कि
त्यो चाहिँ तपाईँकै छोरालाई उचाल्न लाउनु है मुवा, उहाँ परछ।
गाना जान्छ कहाँ सक्छ। ऊ त्यो चाहिँ
कहाँ सक्नु हौ त्यत्रो बुढो ढुङ्गा,
यो पनि कतिखेर सक्नु जस्तै भयो मलाई।
सक्यो त अब त ढुक्क भयो त अनि।
यति भए पनि यसो कहिलेकाहीँ यसो खाउँ न हौ भन्दा त हुन्छ नि त हौ। भएको र नभएको मिल्दैन, बरु छ भने छ त भन्ने हुन्छ, खोज्न जानु त पर्दैन।
अन्त अनि तर गुन्द्रुक सिन्की चाहिँ निकालेको दिन चाहिँ एक दुई दिन चाहिँ खाइन्छ, फेरि आलो आलै चाहिँ त्यो सुकिसकेपछि चाहिँ फेरि खाइँदै खाइँदैन। त्यो खै किन हो नि यो गुन्द्रुक सिन्की खास चाहिँ खाइँदैन, खालि बरु दाल पकाइन्छ
तर गुन्द्रुक सुन्की खानु भन्छ नि अहिले त, अब
अनि सब्जीमा रस हालिन्छ, दाल पकाइन्छ, गुन्द्रुक सिन्की खाइँदै खाइँदैन।
राम्रो हुन्छ अरे। एकदमै कति मिठो हुन्छ नि। आलु एउटा दाना आलु पकाउनु पर्छ पहिले, अनि गुन्द्रुक लगाइदियो, टमाटर लायो, क्याच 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 पारेर अनि मजाले गरो आलु अलिक पाकेर क्याच क्याच पारेपछि बाक्लो रस हुन्छ।
रस हालो।
काठमाडौँमा कति तातो तातो भातसँग जाडोमा यस्तो मिठो हुन्छ कि।
हाम्री आमै राम्रै हुनुहुन्छ हौ, जति बुढी हुनुभयो उति राम्री देखिनुहुन्छ। मेरै आँखा लाग्छ होला हौ तपाईँलाई त। मैले पनि सिन्दुर हिजो लगाएर राम्री भएको छु, हिजो लगाएर।
लाउनु त हो त,
यहाँसम्म सानो छ त सिन्दुर पनि।
न हातमा चुरा, न गलामा पोते, न निधारमा टिको।
आमामामा छ नि। ए छ नि।
यो बिहे गरेकी हो कि कन्या केटी हो भन्ने कुराको पहिचानै नहुने।
कोही अमेरिकाको आयो भने यसो जान्छु कि अमेरिका भनेर नलगाएको कोही आउने आँटेन। भन्न दाइको अनुहार, म अमेरिका जानु पर्यो।
हिजोसम्म छोरा मान्छेको बिहा भएको छ कि छैन भए चिनिँदैन थियो, अब त छोरी मान्छेकै चिन्न छोड्यो।
चिन्न छोडियो, चिन्न छोडियो।
नानी दुई तिनवटा हुन्छन्, भरे बिहा गरेको हो कि।
ए झन् उहाँ मेरो छोरो भन्नु त छोरोलाई त कसरी पत्याउँदैन।
तेरो त मेरो भन्छु त कान्छ।
अनि मेरो छोरो भन्नु त झन् बाबालाई देखेपछि त होइन होला, दाजुभाइ होला, दाजुभाइ जस्तो हुनुहुन्छ। कहाँ हो, कहिलेदेखि चक्लेट रहेछ यहाँ मसँग त? अस्ति बुवाले दिनुभएको थियो, बेलुका आउँदा आएर त्यत्तिकै राखेको राखेको भएछु गोजीमा। ल साथीहरू, म पनि भ्लग इन्ड गर्छु अब। अब भान्से मुवा हुनुहुन्छ, मुवाले पकाउनुहुन्छ अचेल भात सब्जी। मलाई त आनन्द भएको छ अचेल त। बिहान बुवाले पकाउनुहुन्छ, बेलुका मुवाले पकाउनुहुन्छ। आफू बिहान उठ्यो भात खायो काममा गयो, बेलुका आयो भात खायो सुतो। यस्तो स्वर्गको जस्तो जिन्दगी त कसको को बुहारीको छ होला र? मेरो छ, मेरो है।
सब्जीहरू चाहिँ ठिक्क पार्न त, म पकाउँछु त।
ल ल म रेडी गरिदिन्छु।
भात पकाउन कति बेर लाग्छ?
हजुर म काममा जाने हुँदाखेरि अब बिहान पनि म ढिलो उठ्छु अनि ड्याडीले पकाउनुहुन्छ, खाएर ड्युटी गइहाल्नुहुन्छ है।
भात सब्जी 5 केजी घटेछु, 5 केजी, 5 केजी।
कति राम्रो त अनि।
थोरै त्यो पहिले नभएका ब्लाउजहरू अहिले हुन्छ।
ठिक गरेछु मैले, जे भए नि भात पकाउनु मुवाले पालो दिएर।
ठिक गरेछु
म बेलुका 6-7 बज्छ त्यति बेलामा मुवाले पकाइसक्नुहुन्छ।
मलाई पनि धेरै मोटा र झ्याउ लागेको थियो जस्ट।
अनि पहिले ठिक नभएको चोला हिजो लगाउँदै हुनुहुन्थ्यो, ठिक्क भयो।
फ्या परेर नि हुप लाग्यो कि राम्रै टाइट न टाइट भएर जिउ निचोरिएर गर्थ्यो।
अहिले त हुँदैन नि,
हिजो त कति मजाले पो भयो।
अझै घट्नुभयो होला अस्तिभन्दा।
अहिले फेरि चेक गर्नु छ हौ।
गर्नुभएको छैन नि त अहिले।
अस्ति 73 किलो थिएँ, 68 किलो भएछु। अब 65मा आएँ कि जस्तो चाहिँ मलाई पनि लाग्दैछ।
65 हुनुभयो भने चाहिँ ठिकै हुन्छ, 60-65सम्म चाहिँ।
ठिक्क हुन्छ।
त्यति त ठिकै हुन्छ, त्यहाँभन्दा चाहिँ लुते भयो भने फेरि हुइपा भइहालिन्छ।
सुहाउँदैन, सुहाउँदैन।
अनि
त्यहाँभन्दा लुते हुँदा पनि सुहाउँदैन, त्यहाँभन्दा मोटो हुँदा पनि सुहाउँदैन। ल साथीहरू, म पनि चामलहरू हेर्नु पर्यो, सब्जीहरू काट्नु पर्यो। अब आजलाई म यो भ्लग पनि यहीँ इन्ड गर्छु। अब अर्को भ्लगमा भेटौँ ल। अब हाम्रो 22 गते घरमा शिलान्यास पूजा पनि हुँदैछ, 22 गते पनि आइहाल्यो, अब त कति दिन पनि छैन। सो अहिलेलाई चाहिँ बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।
बिहे गरिहालेको ए सानो केटा हिँडिहाल, सिन्की गुन्द्रुक ऊ आनेर राख्नुपर्छ है भनेको थियो, म त बोकेर लानु अब भरे।
भिडियो लामो भइसक्यो, आउनुहुन्छ होला नि त।